रुसी लेखक से तेकारेभको अनुसार जुन रुसका 30 जना इतिहासकारहरू जेरुसलममा बसेर उनीहरूले अध्ययन गरे, उनीहरूले जेरुसलममा बसेर गरेको 30 वर्षको अध्ययनमा जिसस भन्ने पात्र नै छैनन् र पश्चिमले 250 वर्षपछि एउटा नक्कली पात्र खडा गर्यो, जिसस भन्ने एउटा नक्कली पात्र खडा गरेर उसले त्यस्तै नक्कली पात्रको आडमा एउटा धर्मको खोल ओढेर संसारभरि एक प्रकारको आतङ्क मचाइरहेको छ। त्यसैले हामीले इसाई यहुदीलाई हेर्दा यसरी नै हेर्नुपर्ने हुन्छ। जस्तो रुसका जो 30 जना इतिहासकारहरू थिए, उनीहरूले जेरुसलममा बसेर जुन 30 वर्ष गरेको एउटा रिसर्च अध्ययनबाट जुन जिसस भन्ने पात्र नै छैन, अहिले संसारभरिका इसाईहरूले अर्थात् एउटा बाइबल भन्ने एउटा सामान्य साहित्यलाई उनीहरूले धर्मग्रन्थको रूपमा एउटा जिससलाई काल्पनिक पात्र र जिससलाई एउटा रहस्यमय पात्र बनाएर उनीहरूले संसारभरि एउटा मिसन चलाइरहेका छन्। आज जुन क्रिस्चियन धर्मलाई युरोप र अमेरिकासित सम्बन्धित र जोडेर हेरिन्छ र अमेरिकामा युरोपबाट नै इसाई धर्म गएको हो, त्यो अमेरिकाको रैथाने धर्म पनि होइन। तर युरोपमा पनि क्रिस्चियनहरूले त्यहाँको मौलिक धर्म संस्कृति मासेर धर्मान्तरण गरेका थिए। त्योभन्दा पहिला युरोपमा पनि के भन्दा इसाई धर्म थिएन। त्यहाँका करिब करिब त्यहाँको जनसमुदाय, त्यहाँका मानिसहरू जङ्गली अवस्थामा थिए र त्यो जङ्गली अवस्थामा रहेको अवस्थामा उनीहरूले त्यहाँका मौलिक धर्म संस्कृतिहरूलाई समाप्त गरिदिए र उनीहरूले चाहिँ इसाई धर्म फैलाए। धर्म संस्कृति मासिए पनि युरोपियनहरूको दर्शन र विचारहरू विवेकवादी सोचको रूपमा जीवित नै रह्यो। त्यस मौलिक संस्कृतिको ज्ञान विज्ञान र सिक्ने इच्छा शक्तिको कारणले गर्दा अहिले पश्चिमा देशहरू विज्ञान र प्रविधिमा अगाडि बढेर मौलिक संस्कृतिका केही छाया र क्रिस्चियनहरूले विनाश गरेका झलकहरूलाई क्रस गर्दै उनीहरू चाहिँ के भन्दा अगाडि बढेका छन् र अहिले नास्तिकताको सबैभन्दा धेरै सङ्ख्या युरोपमा चाहिँ के भन्दा बढिरहेको देखिन्छ। 5औँ शताब्दीदेखि युरोपको रोमन साम्राज्यमा निजी सम्पत्तिको महत्त्व बढ्दै गयो, व्यक्तिवाद र भ्रष्टाचार मौलियो। त्यतिखेर मध्यपूर्वबाट आएको इसाई भन्ने यहुदीको सम्प्रदायले रोमन साम्राज्यमा जरा गाड्ने अवसर पायो र क्रिस्चियन धर्मको रूप लिएर राजा र प्रभावशाली मानिसहरूद्वारा युरोपभरि बिस्तारै फैलिन थाल्यो। युरोपियनहरूले फैलाएको उपनिवेशद्वारा यो क्रिस्चियन धर्म संसारभरि उनीहरूले फैलाए। अहिले जुन मिसनरीहरूले यसलाई अगाडि बढाएका छन् यो त्यसैको परिणाम हो। तर के यथार्थ बुझ्नुपर्छ भने अहिले जुन क्रिस्चियनहरूले जिसस भन्ने एउटा काल्पनिक पात्र खडा गरेर उसलाई एउटा रहस्यमय बनाएर मिसनरी चलाइरहेका छन्, त्यो काल्पनिक पात्र रुसी इतिहासकारहरूको रिसर्चमा जिसस भन्ने त्यो पात्र नै छैन। यो उपनिवेशताको परिणाम नै पुँजीवादी संस्कृति हो, जुन त्यहाँ क्रिस्चियन मिसनरीले आफ्नो यो नक्कली जिसस खडा गरेर जुन खालको एउटा उनीहरूले यो मिसनरी धर्म फैलाए, त्यसले चाहिँ के भन्दा पुँजीवादी संस्कृतिको विकास गर्यो, जुन आज त्यसको प्रभाव एसिया अफ्रिकाका देशहरूका लागि पनि त्यो प्रभाव चाहिँ अभिशाप बनेको छ। निजी सम्पत्तिको महत्त्व, व्यक्तिवाद र राजनीतिक अस्थिरताले क्रिस्चियन मिसनरीहरूलाई खेल्ने र फैलिने अवसर दिएको छ। युरोपले आज समाजवाद र कल्याणकारी राज्य अपनाएर पुँजीवादी संस्कृतिको वेगलाई धेरै हदसम्म युरोपियनहरू रोकथाम गर्न चाहिँ सफल भएका छन् र अहिले युरोप आफ्नो मौलिक संस्कृति खोज्ने अभियानतिर क्रियाशील रहेको छ र नेपाल जस्ता देशहरूमा निजी सम्पत्तिको महत्त्व र व्यक्तिवादले यहाँ क्रिस्चियन धर्मले खेल्ने मौका चाहिँ पाएको छ। जस्तो हिन्दू धर्म अर्थात् हिन्दू धर्मभित्रको शैव धर्म, विशेष गरेर शिव संस्कृतिभित्र के छ भने द्रव्यानी अर्थतन्त्र, गुण र कर्मलाई मनुष्यको जीवन र समाजमा मुख्य भूमिका खेल्ने मान्यता शैव धर्मले राख्दछ। शैव हिन्दू धर्मभित्रको शैव धर्म संस्कृतिले राख्दछ। यस कारणले क्रिस्चियन धर्म निजी सम्पत्ति र व्यक्तिवादको कारणले गर्दा फैलिन्छ भन्ने तर्कलाई जसरी उनीहरूले उठान गरेका छन्, आर्थिक स्रोतको अभावमा अहिले युरोपमा स्थलगत अध्ययन गर्न पूर्वका मान्छेहरू त्यति के भन्दा क्रियाशील रहेका छैन। त्यसकारणले हामीले अहिले यहाँ हामीले जुन विषय प्रस्तुत गर्न खोजेका छौँ त्यो हामीले हिन्दूभित्रको विवेकवादी सिद्धान्त, ज्ञान प्रणालीको विवेकवादी सिद्धान्त र शैव धर्म सिद्धान्तसँग मिल्दोजुल्दो भएको कारण युरोपको मौलिक धर्म पाश्चात्य शैव धर्मकै एउटा रूप रहेको निचोड चाहिँ हामी पुग्न सकिन्छ। जति बेला युरोपमा इसाई धर्म हुनुभन्दा पहिला त्यहाँ नेपालको जस्तै एउटा स्थानीय प्राकृतिक मौलिक धर्म संस्कृति थियो, त्यो के भन्दा शैव धर्ममा आधारित थियो। पश्चिमा मुलुकहरूमा युरोपको मौलिक संस्कृतिबाट आएको विवेकवादी सोचले गर्दा त्यहाँ क्रिस्चियन धर्मलाई सार्वजनिक सङ्गठनमा गम्भीरतापूर्वक लिइँदैन। क्रिस्चियन धर्मलाई निजी विश्वासको रूपमा मानिन्छ र आज गिर्जाघरहरू ती मुलुकहरूमा धमाधम रित्तिँदै गइरहेका छन्। त्यहाँ विवेकवादी सोच, महिलावादी विचार र मानवताका विचारहरू क्रमशः हाबी हुँदै गइरहेका छन्। त्यसकारणले क्रिस्चियनहरूको वर्चस्व कायम गर्न एसिया र अफ्रिकी मुलुकहरूमा मिसनरीहरू फैलाएर यो नक्कली जो जिसस नै छैन त्यो जिससको राज्य फैलाउने चाहिँ उनीहरूले चाहिँ प्रयत्न गरिरहेका छन्। उनीहरूले नक्कली जिससको प्रचार प्रसार गरिरहेका छन्। धर्मान्तरण भएका क्रिस्चियनहरूले दान दातव्यबाट विश्वभरिका पास्टर र क्रिस्चियन मिसनरीहरूले लुटिरहेका छन्। धार्मिक स्वतन्त्रता वा धर्मनिरपेक्षताको दुहाई दिएर क्रिस्चियन मिसनरीहरूले धर्मान्तरण गर्ने, क्रिस्चियनहरूको सांस्कृतिक मूल्य मान्यता र पुँजीवाद फैलाएर एसिया र अफ्रिकाका जनतालाई पश्चिमा संस्कृति र ज्ञान प्रणालीको उपभोक्ता बनाएका छन्। यति मात्रै होइन, यस क्षेत्रका जनतालाई मानसिक रूपमा नै उनीहरूका कमरा कमरी बनाएका छन्। जस्तै उदाहरणका लागि नेपालका विश्वविद्यालयहरूमा लेभी स्ट्रस र मेक्स वेबरका चिन्तनहरूलाई ज्ञानको अमृतधारा भनेर यहाँ पढाइने गरिन्छ। यहाँ हुने खाने शिक्षित युवा युवतीहरू पश्चिमा मुलुक विशेष गरी अमेरिका, क्यानाडा, अस्ट्रेलिया र बेलायत जानुले आफ्नो ठुलो उपलब्धि मान्छन्। यो मानसिक रूपले क्रिस्चियनहरूले गुलाम बनाएको परिणाम हो र यहाँको शिक्षा प्रणालीको परिणाम पनि हो। अहिले प्राय विद्यार्थीहरू +2 गरेपछि अस्ट्रेलिया, युरोप, अमेरिका, बेलायत जान्छन्। उनीहरू सकेसम्म जो देशमा बस्न खोजिरहेका छैनन्। यो के भन्दा नयाँ शिक्षा प्रणालीले निम्ताएको, यो क्रिस्चियन शैक्षिक प्रणालीले निम्ताएको एक प्रकारको यो मानसिक गुलामी हो। दास र गुलाममा फरक के छ भने दासहरू अरूको अधीनमा बस्न बाध्य हुने हुँदा उसले विद्रोह गर्छ, अर्थात् आफ्नो मौलिकतामा फर्कने प्रयत्न गर्दै स्वतन्त्र हुन खोज्छ। तर गुलाम भनेको मानसिक रूपले नै ऊ आफूलाई त्यसको अङ्ग ठानेर स्वीकार गर्छ। यस सन्दर्भमा अफ्रिकाका मानिसहरू दास हुन् भने इन्डियनहरू गुलाम हुन् भन्न सकिन्छ, किनभने उनीहरूले बाहिरी आवरणमा आफ्नो संस्कृतिको आडम्बर प्रदर्शन गरे पनि पछिल्लो समयमा खास गरी 1990को दशकबाट पश्चिमा पुँजीवादी संस्कृति मूल्य र मान्यता भित्र्याएका छन्, जसले गर्दा आज भारत अर्थात् इन्डिया मानसिक रूपले पश्चिमा मुलुकहरूको छत्रछाया बनेको छ र गुलाम बनेको छ र त्यसको प्रभाव भारतीयहरूको गुलाम बनेको प्रभाव दक्षिण एसियाका साना मुलुकहरूमा पनि परेको छ। इन्डियनहरूमा आफ्नो ज्ञान प्रणालीको जगमा उभिएर उनीहरूसँग बहस पैरवी गर्ने नभएर पश्चिमाहरूका ज्ञान प्रणाली मूल्यबोधमा उनीहरूसँगै शास्त्रार्थ गर्नुलाई आफ्नो पुरुषार्थ र अहोभाग्य ठान्दछन् र उनीहरूको यस्तो दयनीय अवस्था अङ्ग्रेजहरूको उपनिवेशतामा रहेर आएको। अहिले चाहे इस्कनको कृष्ण क्राइस्ट अवधारणा होस् अथवा भारतका जति पनि पश्चिममा गएका सन्तहरूले उनीहरूले चाहिँ जुन यो हुँदै नभएको क्राइस्टलाई तपाईँको जुन आफ्ना साहित्यहरूमा विभिन्न उनीहरूका प्रवचनहरूमा उल्लेख गर्छन्, चाहे ओशोको प्रवचन हेर्नुहोस्, त्यो जहाँ पनि जिससकै प्रवचन देखिन्छ, चाहे तपाईँले सद्गुरुहरूको देख्नुहोस्, यो उनीहरूको के भन्दा मानसिक गुलामको कारण हो। किनभने भारत करिब 700 वर्ष मुसलमान, 300 वर्ष ब्रिटिसहरूको प्रत्यक्ष शासन गर्दाखेरि करिब 1300 वर्ष भारत गुलाम भएको छ। त्यो गुलामीको परिणाम हो उनीहरूको यो उनीहरूले अहिले ल्याएको अवधारणा, चाहे त्यो स्वामी प्रभुपादको अवधारणा होस्, चाहे त्यो रामपालका अवधारणाहरू हुन्, चाहे राधे राधे कृष्ण प्रणामी या ओम शान्तिका अवधारणा हुन्, त्यो त्यही इन्डियन मानसिक गुलामी परिणतिबाट जन्मिएका ती सिद्धान्तहरू हुन् भन्दा पनि अत्युक्ति हुँदैन। यहाँबाट हामीले के पाठ सिक्न सक्छौँ भने विदेशी र विधर्मीको द्रव्यानी उनीहरूको ज्ञान प्रणाली र मूल्य मान्यता नक्कल गर्दा गुलाम भइन्छ भन्ने कुरा हामीले भारतको 1300 वर्षको इतिहासबाट पनि सकिन्छ। इन्डियाको अवस्था देख्दाखेरि के लाग्छ भने उनीहरूले एसियाको ठुलो शक्ति हुने उद्घोष गरे पनि चीन जस्तो समृद्ध र चीन जस्तै शक्तिशाली हुन सम्भव छैन।
किन छैन भने जस्तो दुई तिनवटा कुराहरूबाट छैन। जस्तो चिनियाहरू एउटा 90% उनीहरूको हान जाति छ र त्यहाँका करिब 95%ले आफ्नो चिनिया भाषा बोल्दछन्। जस्तो भारतको तपाईँ के छ भन्दा 21%ले हिन्दी भाषा बोल्दछन् होइन। त्यहाँको आफ्नो एउटा राष्ट्रिय भाषा पनि के भन्छ भारतको मेजोरिटी जनसङ्ख्याले बोल्दैन। जस्तो एचडी देवगौडा जो भारतका प्रधानमन्त्री बन्नुभयो, उहाँ त अब हिन्दी भाषा नजान्ने व्यक्ति, राष्ट्रभाषा नै नआउने व्यक्ति भारतको प्रधानमन्त्री बनेको इतिहास पनि छ एउटा। र दोस्रो के हो भन्दा भारत भनेको 555 जो रजौटाहरू त्यो ब्रिटिसहरूले के भन्दा चाहिँ एकीकरण गरेर निर्माण गरिदिएको एउटा त्यो ब्रिटिस कोलोनी हो। त्यसकारण त्यसका अवयवहरू, त्यसका कमजोरीहरू पश्चिमाहरूसँग भएको हुनाले भारत कुनै बेला नरहन पनि सक्छ। त्यसैले भारतको चीनसँग तुलना हुनु नै सक्दैन। जस्तो अर्को दोस्रो के छ भन्दा जस्तो चिनिया कम्युनिस्ट पार्टीमा जस्तो मेजोरिटी सबै हानहरूको छ, किन भन्दा अब त्यहाँ 90% नै हान जाति छ भनेपछि अरूको अब प्रश्न नै भएन। त्यसैले भाषा, जाति र संस्कृति तिनटै कुराबाट चिनियाहरू बलिया छन् भने त्यसको तुलनामा भारतीयहरू धेरै कमजोर भएको देखिन्छ। यसले भारत विश्वशक्ति बन्न सक्ने कुनै पनि आधारहरू भारतसँग छैन। फेरि भारतका धेरै अवयवहरू मुसलमान र ब्रिटिसहरूले शासन गरेको हुनाले पश्चिमासँग धेरै अवयवहरू जोडिएका छन्। त्यो धेरै अवयवहरू पश्चिमासँग जोडिएको हुनाले पनि उनीहरू त्यति अगाडि जान सक्ने चाहिँ देखिँदैन। त्यसैले संसारमा जस्तो हुँदै नभएको जिसस, जस्तो मैले तपाईँलाई अघि नै भनिसकेँ, रुसी इतिहासकारहरूले जेरुसलेममा गएर जुन अध्ययन गरे जिससको बारेमा, त्यो जिसस भन्ने नै नरहेको कुरा उनीहरूले जुन आफ्नो खोजद्वारा पत्ता लगाए त्यो कुरा लेखक से तोकारेभ रुसी लेखकले उल्लेख गरेका छन्। र यो कुनै धर्म होइन, यो एउटा इसाई भनेको एउटा के भन्दा मिसन हो र यो अरूको धर्म संस्कृतिलाई त्यहाँका स्थानीय मौलिक मूल्य र मान्यताहरूलाई समाप्त गरेर उनीहरूले एउटा धर्मको आवरणमा फैलाएको यो मिसनरी हो। जस्तो इसाई धर्मले बर्बर हत्या र आगजनीद्वारा संसारमा 100भन्दा बढी सभ्यतालाई नष्ट गरिदिएको छ र ती नष्ट गरेका महत्त्वपूर्ण सभ्यताहरू तपाईँले यो हेर्न सक्नुहुन्छ। ती सभ्यताहरू यस प्रकार छन्, जस्तो हेर्नुहोस् होइन, यो इसाईहरूले समाप्त गरेका यी मौलिक सभ्यताहरू हुन्। यसरी उनीहरूले संसारमा यसरी विभिन्न सभ्यताहरूको निर्मम नाश गरेका छन्। उनीहरूले जस्तो इसाईहरूले हत्या आगजनीद्वारा समाप्त गरेका सभ्यताहरू जस्तो पेगन सभ्यता, बिजेन्टाइन सभ्यता, प्राचीन रोमन सभ्यता, हेलेनिक सभ्यता, हेलेबेत्ती सभ्यता, रसियन सभ्यता, ग्रिक सभ्यता, युनानी सभ्यता, इन्का सभ्यता, कुश सभ्यता, नुबिया सभ्यता, मलय सभ्यता, बेल्स सभ्यता, माग्यार सभ्यता, जर्मन सभ्यता, फ्रेङ्क सभ्यता, सेक्सन सभ्यता, गाथ सभ्यता, स्काट सभ्यता, मोचे सभ्यता, ब्रेतानिया सभ्यता, नार्मन सभ्यता, अक्सुम सभ्यता, शिवा सभ्यता, कोल्ट सभ्यता, क्रेट सभ्यता, सुडानी सभ्यता, बाटो सभ्यता, घाना सभ्यता, लुन्डा सभ्यता, एक्टेक सभ्यता र मय सभ्यता। जस्तो बेबिलोनियाको सभ्यता, जुनी सभ्यता, हिती सभ्यता, एमरित सभ्यता, अकन सभ्यता, अग्नि सभ्यता, अशान्ति सभ्यता, माली सभ्यता, मिश्री सभ्यता र आर्यन सभ्यता। यसरी युरोपका स्थानीय सभ्यताहरूलाई समाप्त गरेर स्थानीय सभ्यताहरूलाई उनीहरूले हिंसाद्वारा समाप्त गरेर उनीहरूले क्रिस्चियन धर्म फैलाएका थिए। र नेपाल लगायत अहिले चीन, दक्षिण एसिया, जापानमा पनि उनीहरूले ठ्याक्कै त्यही मिसन चाहिँ अपनाएका छन्। र अहिलेको उसमा उनीहरूले दुई किसिमले एउटा मिसन अपनाएका छन्। एउटा उनीहरू प्रत्यक्ष रूपमा त्यो हुँदै नभएको जस्तो इसाई, मैले अघि नै भनिसकेँ, जो लेखक सेथ तेकारोभको धर्मको इतिहास पुस्तक तपाईँले हेर्नुभयो भने रुसी इतिहासकारहरूले जिसस नै नभएको कुराहरू जुन उनीहरूले प्रमाणिकताका साथ 30 वर्ष अध्ययन गरेर उनीहरूले जिसस भन्ने पात्र नै छैन भनेका छन्। त्यस्तो नक्कली जिसस भन्ने पात्र उनीहरूले खडा गरेर युरोपमा उनीहरूले 42भन्दा बढी सभ्यताहरूको नाश गरे र 42भन्दा बढी सभ्यताको नाश गरेर उनीहरूले एउटा यो जङ्गली, एउटा बर्बर, यो बाइबलीय उनीहरूले चाहिँ के भन्दा यो कुनै धर्म त होइन, उनीहरूले चाहिँ यो यसलाई धर्म भनेर फैलाएर तिनै युरोपियनहरूले अमेरिकामा गएर रेड इन्डियनहरूलाई समाप्त गरेर फेरि तपाईँको उनीहरूले चाहिँ त्यही बर्बर क्रिस्चियन मिसनरीलाई उनीहरूले युरोपमा लगे। र अब 1300 वर्ष गुलाम बनेको भारत, जो अघि नै मैले भने तपाईँको दासहरूले बरु विद्रोह गर्न सक्छ, गुलाम भनेको त जो मानसिक गुलाम छ त्यो मानसिक गुलाम चाहिँ मुक्त हुन सक्दैन। त्यो गुलामी प्रवृत्तिबाट आएका कतिपय भारतीय सन्तहरू जसले जिसस र के भन्दा चाहिँ अब कृष्णलाई तुलना गर्ने गरेका छन्, मेरी र देवकीलाई तुलना गर्ने गरेका छन्, कहिले उनीहरूले मुस्लिम शासन हुँदा राम रहिमलाई तुलना गर्ने गरे, जो यस्तो उटपट्याङ उटपट्याङ कार्य चाहिँ उनीहरूले चाहिँ गर्दै आइरहेका छन्। र विशेष गरेर दक्षिण एसियामा इन्डियाको केही न केही प्रभाव रहेको हुनाले त्यसको प्रभाव नेपाल लगायत दक्षिण एसियाका साना राष्ट्रहरूमा पनि परेको देखिन्छ। त्यसैले हामीले अहिले जो मिश्रित रूपमा यो हिन्दू धर्मभित्र जुन इसाइत्व यहाँ एउटा जिसस र क्राइस्टको मोडलमा अथवा जस्तो दलाई लामा ल्याएको बौद्ध र क्राइस्ट मोडललाई हामीले हेर्ने हो भने यो पश्चिमाहरूले लामो योजनाअनुसार ल्याएको, जबकि अब जिसस नै छैनन् भने त्यसको विषयमा धेरै त्यति बहस गर्नु उपयुक्त नहोला जस्तो लाग्छ। जस्तो युरोपको मौलिक अब धर्म संस्कृति कस्तो थियो भने युरोपमा जति बेला क्रिस्चियनहरूको कालो छाया परेको थिएन, क्रिस्चियनहरूको कालो छाया पर्नुभन्दा पहिले युरोपियनहरूको मौलिक धर्म के थियो भन्ने कुरा बारे पनि म आज तपाईँहरूलाई यो भिडियो मार्फत बताउन चाहन्छु। त्यहाँ पनि ज्ञानको अमृत धारा त्यहाँ युरोपको देवीको संस्कृतिबाट बगेको थियो। क्रिस्चियनहरूले देवीका प्रतीक र मन्दिरहरूलाई विनाश गरे, तर देवी भन्ने मौलो मूर्ति र वृक्ष नभएर प्रकृतिको प्रतीक हो भन्ने क्रिस्चियन मिसनरीहरूले बुझ्नै सकेनन्। बाइबलको अन्धदुहाई दिएर मानव प्रतीकको भगवानलाई युरोपको भूमिमा स्थापना त उनीहरूले गरे, तर त्यो काठले बनेको क्रुसले वातावरणीय सुवासित मन्द मन्द पवन झैँ चल्ने देवीको दर्शन र विचारलाई छेक्न रोक्न सकेन। देवीको धर्म युरोपमा कस्तो थियो भन्ने विषयमा पनि यहाँ हामीले हेरौँ। प्राचीन कालको ग्रिक, जो युरोपको ग्रिक रोमन सभ्यता र उत्तर युरोपमा रहेको धर्मका बारेमा हेर्दाखेरि विभिन्न कालखण्डमा विभिन्न सभ्यताहरू अलग अलग समयमा विकसित भएको देखिन्छ। उनीहरू ईश्वरको धारणा र देवताहरूका आस्था विश्वासमा रहे पनि उनीहरूको मूल केन्द्र भनेको देवी नै थिइन्। त्यसैले जुन देवी शक्ति, जुन शिव शक्ति, जुन हाम्रो नेपालको धर्मदर्शन परम्परा छ अर्थात् हिमावत खण्डको परम्परा छ, इसाईहरूले यी सभ्यताहरू समाप्त गर्नुभन्दा पूर्व युरोपमा पनि के भन्दा चाहिँ शैव र देवी जो शिवशक्ति सभ्यता थियो त्यो सभ्यतालाई उनीहरूले समाप्त गरे। त्यो सभ्यतालाई समाप्त गरेर उनीहरूले एउटा हुँदै नभएको जिसस भन्ने पात्र खडा गरेर एउटा बर्बर, एउटा कृत्रिम अनि एउटा के भन्दा हिंसात्मक उनीहरूले चाहिँ के भन्दा धर्मको विस्तार गरेर त्यही धर्मको आडमा उनीहरूले संसारभरि शासन गरे। र भारतमा पनि उनीहरूले त्यो धर्मको आडमा 300 वर्ष शासन गर्न सफल भए। त्यही 300 वर्षको शासनका परिणामहरू नै अहिले जो भारतमा यो कृष्ण क्राइस्ट र मेरी देवकी भन्ने खालका यी धारणाहरू अथवा दलाई लामाले ल्याएको बौद्ध क्राइस्ट धारणा त्यसैका परिणाम हुन्। युरोपको प्राचीन कालको सभ्यतामध्ये ग्रिक सभ्यता चाहिँ समृद्ध र पश्चिमा ज्ञान प्रणालीको मूल मुहान मानिन्छ। ईसापूर्व 8औं शताब्दीतिर उदय भएको यो सभ्यता इस्वी सम्वत 146 मा ग्रिकमाथि रोमनहरूको विजयपछि आफ्नो स्वतन्त्रता अस्तित्व गुम्यो। ईसापूर्व 750 देखि ग्रिकहरूले भूमध्य सागर र काला सागरका तट र टापुहरूमा बसोबास गर्न थाले र ईसापूर्व 600 देखि ग्रिकहरूको नगर राज्यहरू पश्चिममा स्पेनको तटदेखि पूर्वमा साइप्रससम्म फैलियो र उत्तरमा युक्रेन र रसियादेखि दक्षिणमा इजिप्ट र लिबियासम्म फैलियो। ग्रिस बाहिर सिसली र दक्षिण इटली ग्रिस सभ्यताका केन्द्र थिए। ग्रिक सभ्यताको उत्पत्ति ग्रिस र एजियन समुद्रका टापुहरू र एसियामा माइनरका पश्चिम तट टर्कीबाट भएको थियो। यो विषयहरू बाइबल महाभारतको 7औं संस्करणमा इभिडेन्ससहित यी कुराहरू सबै उल्लेख गरिएको छ। विशेष गरेर त्रिभुवन विश्वविद्यालय एसियाली अनुसन्धान केन्द्र सिनासका प्राध्यापक पेशल कुमार निरौला र नीलकुमार छेत्रीले यसलाई विस्तृत रूपमा व्याख्या गर्नुभएको छ र यसको तपाईँहरूले लिखित दस्तावेज हेर्नुभयो भने बाइबल र महाभारतको सातौँ संस्करण हेर्न सक्नुहुन्छ। र जिसस छैनन्, जिसस एउटा काल्पनिक पात्र हुन् भन्ने कुरा जुन रुसी इतिहासकारहरूले खोजे त्यो कुरा तपाईँले यो धर्मको इतिहास पुस्तकमा चाहिँ हेर्न सक्नुहुन्छ। यसरी सभ्यताको सुरुवात मिनियन, जसको केन्द्र क्रिटको टापु थियो, तिनीहरू सामुद्रिक व्यापारीहरू थिए र यिनीहरूको संस्कृति ईसापूर्व 3100देखि ईसापूर्व 1050सम्म थियो। यिनीहरूलाई माइसेनियनहरूले जिते, जसको संस्कृति ईसापूर्व 1700देखि ईसापूर्व 1100सम्म थियो र यिनीहरू लडाकु योद्धा र कुशल शिल्पकार थिए। मानव आनुवंशिकीमा गरिएको अध्ययनले के निचोड देखाउँछ भने यी दुवै समूहहरू इन्डो युरोपियनको बसाइसराई हुने क्रममा मध्य एसिया र अनाटोलिया टर्कीबाट गएका थिए। यो जस्तो First Civilization of Greece are Revealing Their Stories to Science भन्ने पुस्तकमा यो कुरा उल्लेख गरिएको छ। ईसापूर्व 1200तिर डोरियन भन्ने एउटा समूहले माइसेनियनहरूलाई जितेपछि रगत मिश्रण भयो र वर्णशङ्करहरूको उदय हुन थाल्यो। त्यसपछि डोरियस र आयोनियस नियन भन्ने मूल समूहको जन्म भयो र ईसापूर्व 1000सम्ममा मध्य एसियाबाट गएका इन्डो युरोपियन समूहहरूले मध्य र पश्चिम युरोपलाई कब्जा गरेर त्यहाँ ग्रिक प्रायद्वीपमा नगर राज्यहरू बनाए। यी इन्डो युरोपियन समूहहरूको धार्मिक चरित्र अग्नि बालेर होम यज्ञादि गर्ने र अग्ला अग्ला मौलो बनाएर बलि दिने थियो, जुन हाम्रो नेपालमा मत्स्येन्द्रनाथको कौल परम्परा अनुसार जुन यहाँ होम यज्ञ गर्ने बलि दिने परम्परा छ, यो हाम्रो चाहिँ के भन्दा मत्स्येन्द्रनाथको कौलाचार परम्परा अनुसारको हाम्रो बलि परम्परा हो। मत्स्येन्द्रनाथ गुरु गोरखनाथका पनि गुरु हुनुहुन्छ र जसलाई बौद्धहरूले आर्य अवलोकितेश्वरको रूपमा पुज्छन् भने संसारभरिका हिन्दूहरूले भगवान् शिवको रूपमा पुज्दछन्। यो बलि परम्परा युरोपमा पनि थियो। जति बेला के भन्दा युरोपमा काल्पनिक जिसस बनाएर त्यहाँका मौलिक धर्म संस्कृतिहरू मासिएको थिएन, त्यति बेला युरोपमा पनि नेपालको जस्तै शैव धर्म र देवी धर्म संस्कृति युरोपमा पनि थियो। ईसापूर्व 800देखि ईसापूर्व 400सम्मको सभ्यतालाई हेलेनिक युग भनिन्छ र यस युगलाई सभ्यताको उचाइ मानिन्छ। ईसापूर्व 431देखि ईसापूर्व 404सम्ममा स्पार्टाले ग्रिसमाथि प्रभुत्व जमाए। त्यसपछि ईसापूर्व 371मा थेप्सले प्रभुत्व जमाए र तर ईसापूर्व 362मा मेन्टिनियाको लडाइँपछि ग्रिस कमजोर भयो र त्यसपछि मेसिडोनियाका राजाहरूले ग्रिकहरूलाई शक्तिशाली बनेर सबैलाई जिते। अलेक्जेन्डर भन्ने ग्रिक सम्राट प्रसिद्ध थिए। ग्रिकहरूको नगर राज्यहरूमा दुईवटा राजनीतिक प्रणाली थियो। एउटा कुलीनतन्त्र जहाँ शिक्षित शासकहरूले शासन गर्थे भने अर्को चाहिँ डेमोक्रेसी प्रजातन्त्र थियो जहाँ स्वतन्त्र जनताले आफ्नो प्रतिनिधि छनौट गरेर शासन गर्थे। स्पार्टामा कुलीनतन्त्र र एजेन्सका डेमोक्रेसी थियो। ग्रिकहरूका प्रसिद्ध नगर राज्यहरू स्पार्टा, कोरिन्थ, एजेन्स र थेठस थिए। कोरिन्थ, एजेन्स र थेप्समा डेमोक्रेसीका कारण लामो समयसम्म राजनीतिक अस्थिरता थियो, तर मेसिडोनियाले जितेपछि राजनीतिक स्थिरता आयो। जस्तो रोबर्ट ड्रिउले लेखेको The Coming of the Greek Indo European Concepts in the Aegean and the Near East भन्ने पुस्तकमा यो हामीले पाउन सकिन्छ। यो प्रिन्सटन युनिभर्सिटी न्यू जर्सीले 1988मा के भन्दा प्रकाशित गरेको पुस्तक छ। यो पुस्तकमा यो कुरा उल्लेख छ। ग्रिक संस्कृतिमा नेपालमा जस्तै देवीको धर्ममा आधारित थियो। जस्तो त्यहाँ के भन्दा शिवशक्ति जस्तो शैव र देवी संस्कृतिमा आधारित त्यहाँको के भन्दा धर्म संस्कृति थियो। क्रिटमा क्रोनोससको राजदरबारको भग्नावशेषमा अहिले पनि देवीको मूर्ति भेटिएको छ। जुन क्रोनोसस राजदरबार ग्रिकमा जुन छ त्यो राजदरबारको भग्नावशेषमा अहिले पनि देवीको मूर्ति चाहिँ के भन्दा सुरक्षित रहेको छ। जुन भग्नावशेषको मूर्ति हेर्दाखेरि देवीले दुईवटा हातमा नाग लिएकी, तिनले लगाएको अधो वस्त्रमा त्रिकोणहरूका चित्र छन्। त्रिकोण भनेको शक्ति र देवीको प्रतीक हो र तिनीहरू सामुद्रिक व्यापारी भएको हुँदा उनीहरूले यस देवीको धर्ममा प्राचीन मिश्रको सभ्यताको प्रभाव थियो भन्ने देखिन्छ।
देवी सँगसँगै त्यहाँ जुन नागको पनि पूजा गर्ने चलन थियो। क्रेटका बासिन्दाहरूले देवीलाई कुलदेवीको रूपमा पूजा गर्दथे। माइसिनियस धर्मले ग्रिक संस्कृति धेरै प्रभावित पारेको थियो। ग्रिसको मेसिनिया भन्ने नगरपालिकामा पिलोस भन्ने ठाउँ छ, त्यहाँ एउटा माटोमा लेखिएको ट्याब्लेट भेटिएको छ र त्यसमा पोटिनिजा भन्ने देवीको नाम भेटिएको छ। पिलोसको नजिक तिनको धार्मिक स्थल पाकिजेन्स भन्ने थियो। यो जर्ज इनामियल my lunch Mycenaeans and the Minas Age भन्ने पुस्तक एनजे प्रिन्सटनले युनिभर्सिटी प्रेस प्रिन्सटनमा 1966मा लेखेको पुस्तकमा यो कुराहरू उल्लेख गरिएको छ। र यी विषयहरू त्रिभुवन विश्वविद्यालय एसियाली अनुसन्धान केन्द्र सिनासका प्राध्यापक पेशल कुमार निरौलाले बाइबल र माओवादमा उहाँको आफ्नो रिसर्च मार्फत इभिडेन्ससहित उल्लेख गर्नुभएको थियो। यसरी युरोपमा के भन्दा नेपालको जस्तै शैव र देवीको धर्म शिवशक्ति जो शिव र देवी परम्परा थियो, जहाँ बलि परम्परा पनि थियो, त्यसलाई इसाईहरूले समाप्त गरेर उनीहरूले जो हुँदै नभएको जिसस, जुन रुसी इतिहासकारहरूले जिसस नै नभएको कुरा पत्ता लगाएका छन्, त्यो एउटा काल्पनिक पात्र खडा गरेर त्यहाँको स्थानीय मौलिक धर्म संस्कृतिलाई समाप्त गरिदिए। नेपालमा पनि अहिले उनीहरूले त्यही नै गर्न खोजेका छन्, किनभने उनी सिधा चर्च र बाइबलको मिसनबाट उनीहरू नेपालमा असफल भए। किनभने नेपालमा पनि जस्तो प्रज्ञा प्रतिष्ठानले एउटा पुस्तक निकालेको छ, नेपाल र तिब्बतमा इटालियन धर्म प्रचारकहरूको प्रवेश, आजभन्दा 500-700 वर्ष पूर्व नै उनीहरूले यो प्रयत्न गरेका थिए। र पृथ्वीनारायण शाहको पुनः एकीकरणले इसाईहरूको डिजाइनलाई एउटा धक्का दियो। त्यो धक्का दिएपछि उनीहरूले 200-250 300 वर्ष उनीहरूले जुन प्रयत्न गरे, पछिल्लो चरणमा उनीहरूले नेपालमा माओवादी हिंसा पनि जन्माए, दरबारभित्र पनि विभिन्न खालका इसाई मिसनरी र पश्चिमाहरू पसेर प्रभाव पारेर उनीहरूले शिक्षादेखि यहाँको सांस्कृतिक सबै क्षेत्रमा पसेर पनि उनीहरूले नसकिसकेपछि अहिले उनीहरूले नयाँ रणनीति अपनाएका छन्। त्यो जस्तो इस्कनको माध्यमबाट, त्यो ओम ब्रह्मकुमारीको माध्यमबाट, त्यो साई बाबाको माध्यमबाट, त्यो हरेराम हरे कृष्णको माध्यमबाट, त्यो अहिले आएका कतिपय नववैष्णवहरू जो कृष्ण क्राइस्ट अवधारणा अगाडि लिएर आएका छन्, यी कृष्ण क्राइस्ट अवधारणा अगाडि लिएर आएका नव वैष्णवहरू जो यहाँको बलि प्रथाको विरोध गर्छन्, यहाँको परम्परागत जस्तो संस्कृतिको विरोध गर्छन्, जस्तो इस्कन, साई बाबा, हरेराम हरे कृष्ण, यो कृष्ण प्रणामी, ओम शान्ति, यिनीहरू भनेको नेपालको मौलिक धर्म संस्कृतिको खोल चाहिँ यिनीहरूले बाहिर चाहिँ हिन्दूको देखाउँछन्, तर यहाँको देवी परम्परा, यहाँको शैव परम्परा, यहाँको बलि परम्पराको यिनीहरूले भित्री रूपमा विरोध गर्दछन् र यिनीहरू कथालाई बढी जोड दिन्छन्, किनभने यिनीहरूमा ध्यान, ज्ञान र साधनाभन्दा बढी कथामा यिनीहरूको बढी जोड हुन्छ र यिनीहरूको के भन्दा मिथकहरूमा यिनीहरूले चाहिँ मिथकहरूलाई अगाडि ल्याएका हुन्छन् र त्यही मिथकलाई देखाएर फेरि पश्चिमाहरूले हामीमाथि के भन्दाखेरि विज्ञानको हवाला दिएर उनीहरूले चाहिँ आक्रमण गरिरहेका छन्। त्यसले जसरी युरोपमा, मैले यो इतिहास किन ल्याएको भने, जसरी युरोपमा इसाई धर्म फैलिनुभन्दा पहिला देवी संस्कृति थियो, शिव संस्कृति थियो, त्यसलाई उनीहरूले समाप्त गरेर त्यसलाई उनीहरूले त्यहाँको मौलिक धर्म संस्कृति समाप्त गरे। त्यस्तै नेपालमा प्रत्यक्ष रूपमा इसाई र अप्रत्यक्ष रूपमा इस्कन, साई बाबा, राधे राधे, हरेराम हरे कृष्ण, ब्रह्मकुमार राजयोग र एउटा तपाईँको यो अहिले बनेका नव वैष्णवहरू, किनभने हामी हिन्दूमा ब्रह्मा विष्णु महेश्वरमा भेद छैन, त्यसैले हामीले जस्तो हामीले के भन्दा भगवान् विष्णुलाई पनि त्यत्तिकै मान्दछौँ। भगवान् शिवले सबैभन्दा मान्य देवताको रूपमा विष्णु हुनुहुन्छ, जो जलदेवता हुनुहुन्छ, र विष्णुले सबैभन्दा बढी मान्य देवताको रूपमा भगवान् शिव हुनुहुन्छ। तर यो जो नव वैष्णवहरू आएका छन्, जसरी इस्कन आएको छ, साई बाबा आएको छ, हरेराम हरे कृष्ण आएको छ, जसरी यो नयाँ खालका उनीहरूले जो समूहहरू तयार गरेका छन्, उनीहरू जस्तो यहाँको बलि प्रथाको विरोध गर्छन्, यहाँको देवी संस्कृतिको विरोध गर्छन्, तर बाहिर खोल चाहिँ उनीहरूको के भन्दा हिन्दूको हुन्छ। त्यसैले यो अहिले आएको यो नेपालको चाहिँ यो जो नेपालमा चाहिँ हिन्दू आवरणमा आएका यी नव पन्थहरू हुन्, यो नवपन्थहरू पनि यहाँको मौलिक धर्म संस्कृति के भन्दा समाप्त गर्ने मिसनमा आएका छन्। त्यसैले उनीहरूले यहाँका प्रकृति पूजकहरूको उनीहरूले चाहिँ के भन्दा विरोध गरिरहेका हुन्छन्। अब तपाईँले हेर्नु, जस्तो केही समय पूर्व मुस्लिमहरूको ईद आयो, बकरा ईद आयो, तपाईँले कहीँ पनि उनीहरूले विरोध गरेको देख्नुहुन्न। अब जब तपाईँको चाहिँ दसैँ आउनेछ, जब के भन्दा देवीको पूजा गर्ने समय आउनेछ, त्यसपछि उनीहरू पाल लिएर तुल टाँगेर उनीहरू चाहिँ के भन्दा बलि प्रथाको विरोध गर्न यहाँ चाहिँ उभिनेछन्, होइन। यो यिनीहरू एकदम घुमारू रूपमा नेपालमा आएका छन्, त्यसैले हामीहरूले यिनीहरूलाई यसरी बुझ्नुपर्छ। जसरी ग्रिक सभ्यतामा रहेका देवी र देवताहरूको बारेमा यहाँ संक्षिप्त चर्चा गरियो, त्यहाँका जस्तो त्यो ग्रिक सभ्यतादेखि लिएर युरोपको सभ्यतालाई इसाईहरूले कसरी मासे, जो हामीले चाहिँ नि यसमा चाहिँ यो भिडियोमा चाहिँ उल्लेख गर्यो, उनीहरूले त्यसरी नै नेपालमा पनि यसलाई चाहिँ समाप्त गर्नका निम्ति उनीहरू क्रियाशील छन्। देवीको संस्कृतिमा ज्ञान र सुरक्षाको बढी महत्त्व हुन्छ। देवी र शिव संस्कृतिमा ज्ञान र सुरक्षाको बढी महत्त्व हुन्छ। त्यस कारणले ज्ञान र युद्धका लागि देवी युरोपमा एथेना भन्ने देवी थिइन्। यिनको नामबाट ग्रिसको एथेन्स नगर बनेको थियो। अहिले जुन ग्रिसमा पश्चिमा सभ्यताको केन्द्र एथेन्स भनिन्छ, त्यो देवीको नामबाट बनेको थियो। यिनी त्यहाँका नगरवासीकी कुल देवी थिइन्। त्यहाँ तिनको पार्थिनोन भन्ने मन्दिर ईसापूर्व 447 र ईसापूर्व 432 5औं शताब्दीमा निर्माण भएको थियो। यसलाई क्रिस्चियनहरूले त्यस मन्दिरका मूर्तिहरू र त्यससँग सम्बन्धित कुराहरू नष्ट गरेर त्यसलाई चर्चमा परिणत गरेका थिए। एथेन्सका प्रतीक जैतुनको बुटो र उल्लु चरो हुन्थ्यो, जुन ज्ञानको प्रतीक मानिन्थ्यो। तिनले हातमा भाला र ढाल लिएकी हुन्थेन। यो कुन पुस्तकमा छ भने मार्क क्याटवेटले अथेन भन्ने जुन एउटा पुस्तक लेखेका छन्, त्यो पुस्तकमा यो कुरा उल्लेख गरेको छ। यसै गरी आर्टिमिस भन्ने वनजङ्गल, जीवजन्तु र चन्द्रमाकी देवी थिइन्। यो मन्दिर ईसापूर्व 550मा बनेको थियो। तिनी थुप्रै परिवारकी कुलदेवी थिइन् र तिनको मन्दिर एफेसुस भन्ने ठाउँमा थियो। नियका धार्मिक स्थलहरू नदी किनार सिमसारको नजिक हुन्थ्यो र यिनका बारेमा हेसियोडले थियोगोनी भन्ने पुस्तक लेखेका छन् र तिनको धनुष र तीर हतियार थियो र उनलाई स्पार्टा र एथेन्समा पनि पुज्दथे। जस्तो एथेन्समा हरेक वर्ष 500वटा बोकाको चाहिँ बलि चढाइन्थ्यो। त्यहाँ ज्ञा, हेस्टिया र डिमिटर नाउँका विभिन्न देवीहरू थिए। ज्ञा पृथ्वीकी देवी थिइन्। तिनको प्रतीक रातो रङ र हँसिया र हथौडा हतियार थियो र ज्ञा सबै जीवहरूकी आमा मानिन्थिन्। यिनलाई कालो भेडा वा कालो बोकाको बलि चढाइन्थ्यो र यिनको मन्दिर स्पार्टा र एथेन्समा थियो। यसै गरी फलियस, टेगे, बुलो, ओलम्पिया, डेल्फी आदि स्थानहरूमा पनि यिनका मन्दिरहरू थिए। हाम्रो मान्यतामा रहेको पृथ्वीलाई माता वा देवीको स्वरूप हो भन्ने कुरा पुष्टि हुने खालको अनुसन्धान पनि बाहिर आएको छ। यसरी युरोपियनहरू नेपालको जस्तै शैव धर्म संस्कृति, यहाँको जस्तै देवी संस्कृति मान्ने गर्दथे। जति बेला काल्पनिक जिसस तयार गरेर त्यहाँका प्रकृति पूजकहरूलाई समाप्त पारिएन। जस्तो अमेरिकामा पनि रेड इन्डियनहरूले नेपालको जस्तै देवी र मौलिक संस्कृति चाहिँ पुज्दथे। युरोपबाट गएका गोराहरू जो इसाईहरूले त्यहाँका रेड इन्डियनहरू र त्यहाँको मौलिक धर्म संस्कृतिलाई पनि समाप्त गरेर जुन आप्रवासीहरूले त्यसलाई कब्जा गरेर अहिले अमेरिकामा शासन गरिरहेका छन् र संसारभर नै उनीहरूले आफ्नो साम्राज्यवादी शासन चाहिँ के भन्दा विस्तार गरिरहेका छन्। वाल्टर कुर्टेनडेनका अनुसार 1960को दशकको सुरुवातमा अमेरिकाको नासाले चर्चित रसायन शास्त्री जेम्स लभलोकलाई प्रणाली र विधिहरूको विकास गर्न अनुरोध गर्यो, जसको प्रयोग के ग्रहले जीवलाई संरक्षण र पालन गर्छ कि गर्दैन भन्ने थियो। डाक्टर लभलोकले खोज्न थाले कि वास्तवमा के चिजले जीवनको गठन गर्छ र यसले कुनै ग्रहलाई कसरी प्रभाव पार्छ। उनले तर्क दिएको जीवन आधारभूत चरित्र चाहिँ के हो भने ऊर्जा र पदार्थ उपभोग गर्छ र तिनीहरूलाई परिवर्तन गर्छ। त्यसै गरी बचेको काम नलाग्ने चिजहरूले फाल्छ, जस्तो हामीले अक्सिजन लिन्छौँ र कार्बन डाइअक्साइड फ्याँक्छौँ। बोट बिरुवाहरूले कार्बन डाइअक्साइड लिन्छन् र अक्सिजन र नाइट्रोजन फ्याँक्छन्। लभलोकले पत्ता लगाए कि मङ्गल ग्रहको वातावरण मृत छ, तर पृथ्वी चाहिँ जीवित ग्रह हो। त्यस कारणले यहाँ जीवनको सन्तुलन छ। पृथ्वीको पुरै प्रणाली, वायु, वातावरण, समुद्रहरू, भूगर्भशास्त्र, उम्लिरहेको ज्वालामुखी सबै मिलेर पृथ्वीमा सन्तुलन कायम हुन्छ र जीवनलाई संरक्षण हुन्छ। बोट बिरुवा र पशुहरूले खेलेको भूमिकाले पृथ्वीलाई प्रभावित पार्छ र पृथ्वीले पनि तिनीहरूलाई प्रभावित पार्छन्। यो सबै एउटा ठुलो जीवित प्रणालीको अङ्ग हो। लभलोकले अचानक ज्ञा भन्ने देवीलाई सम्झे र लभलोक निष्कर्षमा पुग्यो कि पृथ्वीको जीवनले वातावरणलाई मात्र नबनाएर नियमित पनि गर्छ। उसले जीवन र वातावरणलाई रचना गर्छ र सबै जीवहरूको लागि लाभदायी हुन्छ। उनले भने कि पृथ्वी नै जीवित छन्, जुन हामीसित सम्बन्धित छिन् र हामी उनीसँग सम्बन्धित छौँ। वाल्टर कुल्टेनले भन्छन्, यी लभलोकले यो कुनै नयाँ कुरा पत्ता लगाएनन्, किनकि प्राचीन कालमा मनुष्यहरूले पृथ्वीलाई देवीको रूपमा पुज्दै आएका छन्। जस्तो सुमेरियनहरूले टियामत भन्थे, हिन्दूहरूले काली भन्छन्।
जुन पदार्थिक संसारको प्रतीक हुन्। उनले रचना र विनाशको चक्र चलाउँछन्। त्यस्तै प्राचीन कालमा ग्रिकहरूले देवीलाई गिया भन्थे। वास्तवमा ईसापूर्व 3000 देखि 5000 ईसापूर्वका मूर्तिहरू हेर्ने हो भने 90% मूर्तिहरू देवीहरूका नै छन्। जस्तो ईसापूर्व 25,000को एउटा मूर्ति डोल्ने भेस्टोस भेनसको हो। तिनलाई देवीको रूपमा मानिन्थ्यो। प्राचीन कालका मनुष्यहरूका लागि विज्ञान र धर्मशास्त्रले एक अर्कालाई विरोध गर्दैनथे। लवलोकको अध्ययनबाट के पत्ता लाग्यो भने पृथ्वीमा जहाँ विभिन्न प्रकारका जीव हुन्छन् र जहाँ प्राकृतिक प्रक्रियाहरू चलिरहेको हुन्छ त्यो एउटा विशाल ज्ञानी जीव हो, जुन आफ्नो भाइ बहिनी स्वरूपका तारा र ग्रहहरूसँग सामञ्जस्यताले बसेकी छिन् र तिनीहरूलाई हामीले आँखाले देख्न नसक्ने इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रमको भाषामा कुरा गर्छन्। प्राचीन कालमा ग्रिकहरूले मातृशक्तिको महत्त्व बुझेका थिए। त्यसकारणले उनीहरूले भूमि, खोलानाला, पर्वत, वृक्ष आदिलाई देवीको प्रतीक मान्छे र उनीहरूले यसरी प्रकृतिलाई पूजा गर्थे। जुन हिमवत खण्डमा पनि यसरी नै पूजा गरिन्छ। हामीहरूले पनि मातृशक्तिको रूपमा जस्तो विष्णुको रूपमा हामीले बरपिपललाई पूजा गर्छौँ, हामीले विष्णुलाई जल देवताको रूपमा पूजा गर्छौँ र खोला नालाको हामीले पूजा गर्छौँ। जस्तो पर्वत, वृक्ष आदिलाई पनि हाम्रो जो देवीको प्रतीक मान्ने हाम्रो चाहिँ के भन्दा प्रचलन छ। हामीले जुन रूपमा हामीले जुन खालको पूजाआजा हामीले गर्छौँ, यो कुरा क्रिस्चियनहरूले युरोपका मौलिक धर्म संस्कृति समाप्त गर्नुभन्दा पहिला युरोप र अमेरिकामा पनि यो थियो। त्यहाँ इसाईहरूले समाप्त गरे र अहिले हामीकोमा इसाईहरू प्रत्यक्ष रूपमा इस्कोन, साईबाबा, हरेराम हरेकृष्ण, राधे राधे, ओम शान्ति, साईबाबा लगायतका यो प्रवृत्ति र नववैष्णवहरू अर्को रूपमा अहिले नेपालमा चाहिँ देखिएका छन्। मैले यो नै तपाईँहरूलाई यो भिडियोमा मैले यो विषय नै किन तपाईँहरूसँग तयार पारेँ भने अहिले यहाँको मौलिक संस्कृतिमाथि दुईटा कोणबाट हमला भएको छ। एउटा इसाईहरू मार्फत हमला भएको छ भने अर्को अहिले यहाँ विभिन्न जो पन्थहरू प्रवेश गरेका छन्, त्यो चाहे इस्कोनको रूपमा प्रवेश गरेको होस्, त्यो चाहे साईबाबाको रूपमा प्रवेश गरेको होस्, त्यो चाहे हरेराम हरेकृष्णको रूपमा प्रवेश गरेको होस् या त्यो ओम शान्तिको रूपमा प्रवेश गरेको होस्, उनीहरूको भनेको नेपालको मौलिक धर्म संस्कृति समाप्त पार्ने हो। यहाँ केही हामीले इस्कोनको गीताको बारेमा प्रश्न उठाउँदा केही अबुझ बुझक्कडहरू र केही अन्धभक्तहरूले जुन हामीलाई के भन्दा शास्त्रको विषयमा उनीहरूले जुन उहाँहरूलाई ज्ञान नहुन सक्छ भन्ने जुन प्रश्न उठाए, उनले विशेष गरेर भरतजी र मलाई त्यो प्रश्न उठाए। मैले त्यसकारण यो जवाफको लागि पनि तपाईँहरूलाई दिन परेको। इस्कोनका अनुचरहरूले, साईबाबाका अनुचरहरूले, ओम शान्तिका अनुचरहरू र राधे राधे हरे राम हरे कृष्णका अनुचरहरूले तपाईँहरूले हेर्नुहोस्, यो हामीले बाइबल महाभारतमा विस्तृत रूपमा युरोपमा कसरी नेपालको मौलिक धर्म संस्कृति समाप्त गरियो, युरोपमा कसरी देवी र शिव संस्कृति जुन पहिला थियो त्यसलाई कसरी समाप्त गरियो भन्ने कुरा हामीले इभिडेन्ससहित यसको इतिहासलाई हामीले चाहिँ के भन्दा लिखित रूपमा उल्लेख गरेका छौँ। र मैले यो अहिले तपाईँहरूलाई यो इतिहास, युरोपको इतिहास को विषयमा तपाईँहरूलाई यो भिडियोमा दिनु पर्नाको कारण के हो भन्दा यहाँ इस्कोनदेखि साईबाबा, हरेराम हरेकृष्ण, इसाई, ओम शान्ति र आरएसएसहरू कसरी यहाँको मौलिकता समाप्त गर्न आएका छन्, मैले त्यो तपाईँहरूले युरोपमा जसरी आएका छन् नेपालमा नयाँ रूपबाट त्यसै गरी आएको देखिन्छ। ग्रिकहरूको देवीकै नामबाट उनीहरूले युरोपको नाम दिए, जुन युरोपा जसको अर्थ हुन्छ फराकिलो अनुहार वा पूर्णिमाको जुन, यिनी ग्रिकहरूकी देवी थिइन्। सुरुमा मध्य ग्रिसलाई युरोप भन्थे, तर ईसापूर्व 500 देखि पुरै महाद्वीपलाई युरोपाको नामबाट युरोप बन्यो, जुन हेरोडोटसले भनेका छन्। उनका अनुसार ग्रिकहरूले देवीहरूका नामबाट युरोप, एसिया र लिबियाको नाम राखेका थिए। युरोपको बारेमा हेसियडले थियोगनी भन्ने पुस्तकमा, होमरले इलियाडमा लेखेका छन्। त्यस्तै हेरोडोटसले ईसापूर्व 5औं शताब्दीमा युरोपाको रोचक कथा लेखेका छन्। त्यसअनुसार युरोपा चाहिँ टायर लेबनानकी राजकुमारी थिइन्। तिनलाई जियसले अपहरण गरेर तिनीबाट तीनवटा सन्तान भए। यस कथाबाट के देखिन्छ भने ग्रिकहरूले एसियाको लेबनान टायरबाट युरोपालाई लगेका थिए र उनीहरूले जस्तो युरोपमा त्यति बेला देवी संस्कृति पनि एसियाबाटै गएको यसले देखाउँछ र यो इतिहासले देखाउँछ। जस्तो यो कुरा मार्क क्याटवेटको युरोप भन्ने एउटा लेख छ, त्यसमा उनले डिसेम्बर 2019मा आफ्नो यो खोजमूलक लेखमा यो कुरा चाहिँ उनले उल्लेख गरेका छन्। त्यसैले इतिहासलाई बुझ्दाखेरि हामीले तथ्यमा बुझ्नुपर्छ, कथ्यमा होइन। के भन्दा इतिहास भनेको कथा होइन, इतिहास भनेको पुराणहरूमा वाचन गरेको जस्तो कथा होइन, इतिहास भनेको मिथक होइन, इतिहास भनेको भिडको आवाज पनि होइन, इतिहास भनेको कथ्यमा हुन्छ।
मैले यो इतिहास तपाईँहरूलाई किन ल्याएँ भने एउटा त जिसस भन्ने पात्र नै छैन, पात्रै नभएको जिससको नाममा यहाँको मौलिक धर्म संस्कृतिमाथि आक्रमण भएको छ। अर्को तर्फ यहाँको मौलिक धर्म संस्कृतिमाथि, यहाँको जुन देवी र शिव संस्कृतिमाथि आक्रमण गर्नका लागि इस्कन, साईबाबा, राधे राधे, हरे राम हरे कृष्ण, ओम शान्तिदेखि लिएर अहिलेका नववैष्णवहरू, मैले अघि नै भनिसकेँ, हामीले ब्रह्मा विष्णु महेश्वरमा भेद गर्दैनौँ। शिवले सबैभन्दा ठुलो देवताको रूपमा विष्णुलाई मान्नुहुन्छ भने विष्णुले सबैभन्दा ठुलो देवताको रूपमा शिवलाई चाहिँ मान्नुहुन्छ, सृष्टिकर्ता ब्रह्मालाई मानिन्छ। तर अहिलेका जो नववैष्णवहरू यहाँ आएका छन्, उनीहरू जो शिव र विष्णुमा भेद देखाएर उनीहरू यहाँको बलि प्रथाको विरोध गर्ने, यहाँको तान्त्रिक परम्पराको विरोध गर्ने, यहाँको परम्परागत देवी संस्कृतिको विरोध गर्ने, यहाँका प्रकृति पूजकहरूको विरोध गर्नलाई जो नववैष्णवहरू आएका छन्, यिनीहरू भनेको इसाईकै अर्को मोडल हो। जसरी इसाईहरूले युरोपमा त्यहाँको मौलिक धर्म संस्कृति समाप्त गरे, यिनीहरू हिन्दूकै आवरणबाट यहाँको मौलिक धर्म संस्कृति समाप्त गर्नका लागि अर्को कोणबाट यिनीहरू प्रवेश गरेका छन्। त्यसैले हामीले यसलाई यसरी बुझ्नुपर्छ। यो केही हामीलाई इस्कनको बारेमा प्रश्न उठाउँदाखेरि शास्त्रको ज्ञान छैन भन्ने डुकुलण्ठक र ती आवाराहरूलाई म के भन्छु भने इतिहास फर्काएर हेर्नुहोस्। जस्तो यो धर्मको इतिहास हेर्नुहोस्। हामीले युरोपको इतिहास त्रिभुवन विश्वविद्यालय एसियाली अनुसन्धान केन्द्र सिनासका प्राध्यापक जो अहिले पनि विश्वविद्यालयमा बसेर रिसर्च गर्नुभएको छ, उहाँले लेखेको बाइबल माओवादको युरोपमा देवी संस्कृति कस्तो थियो भन्ने त्यो च्याप्टर पनि तपाईँहरूले हेर्नुहोस्। त्यसैले यहाँका कथाको थुङ्ग्री जोडेर धेरै शास्त्रको ज्ञान छ भन्ने विद्वानहरूले पनि इतिहासलाई गहिरिएर हेर्न जरुरी छ। इतिहास भनेको मैले अघि नै भनेसँग इतिहास भनेको कथ्य होइन, तथ्य हो। जस्तो ग्रिसहरूले सुरुमा मौलो गाडेर देवीलाई बलि चढाउने दिने र पूजा गर्ने गर्थे र पछि ठुल्ठुला मन्दिरहरू बन्न थाले। तिनीहरूले भेडा, बोका र सुँगुरको बलि चढाउँथे। बलि चढाएको जनावरको मासु पोलेर वा पकाएर खान्थे। बलि दिनुभन्दा पहिल्यै कन्या केटीहरूले बलि चढाउने जनावरको शिरमा पानी र अक्षता अन्नका दानाहरू छर्केर पुज्दथे। यो ग्रिकहरूको धर्मले पछि विकसित भएको रोमन सभ्यतालाई पनि प्रभावित पारेको थियो। जस्तो इटालियन प्रायद्वीपमा ईसापूर्व छैटौँ शताब्दीमा रोमन लोकतन्त्रको स्थापना भयो, जुन ईसापूर्व तेस्रो शताब्दीसम्म इटालीमा नै सीमित थियो, जहाँ रोमन सिनेटले शासन गर्थ्यो र सहरहरूमा वर्ष दिनमा चुनिने मेजिस्ट्रेटहरूले शासन गर्थे। यसै गरी पहिलो शताब्दी ईसापूर्वदेखि रोमन सम्राटले शासन गरे। यसरी के भन्दा यो धर्म, दर्शन, संस्कृति अथवा देवी र शिव संस्कृति विगतमा युरोपमा पनि थियो, विगतमा पश्चिममा पनि थियो र यो हुँदै नभएको जिसस जस्तो रसियन के भन्दा खोजकर्ताहरूले गरेको अनुसन्धान अनुसार यो हुँदै नभएको जिससको परिकल्पना उनीहरूले गरेर पछि त्यहाँका मौलिक धर्म संस्कृतिहरूलाई समाप्त गरियो र अहिले नेपाल लगायत दक्षिण एसियामा पनि उनीहरूले त्यही प्रयत्न गरेका छन्। र हामीले इतिहासलाई यसरी बुझ्नुपर्दछ। हामी हुँदै नभएको जिससका पछाडि र हुँदै नभएको जिससलाई कृष्ण क्राइस्ट भनेर व्याख्या गर्ने भारतका नववैष्णवहरूका पछाडि हामी चाहिँ के भन्दा पश्चिममा प्रभावित भारतका सन्तहरूका पछाडि हामीले त्यसैलाई हिन्दू धर्म हो भनेर हिँड्यौँ भने हामी पनि कुनै दिन अहिलेका युरोपियन र अहिलेको जसरी अमेरिकामा रेड इन्डियनहरूको अहिले नाम निशान छैन, युरोपमा जसरी अहिले देवी र शिव संस्कृति अब अहिले त पुनर्जागरण हुन खोजेको छ, जुन एउटा सयौँ वर्षसम्म उनीहरू अन्धकारमा रहन पुगे, यहाँ हामी पनि त्यस्तै अन्धकारमा रहन पुग्नेछौँ। त्यसैले हामीले आफ्नो कुल र मूल धर्म चाहिँ नबिर्सौँ र इतिहासलाई हामीले चाहिँ गहिरिएर के भन्दा अध्ययन गरौँ। हामी कागले कान लग्यो भनेर हामी चाहिँ के भन्दा कागका पछाडि नदौडौँ, आफ्नो चाहिँ कान छाम्ने गरौँ। र तपाईँहरूले नेपाललाई जसले माया गर्छ, यो माटोलाई जसले माया गर्छ, उहाँहरूले यो पढ्नुहोस्, धर्मको इतिहास पढ्नुहोस्, जो जिसस भन्ने पात्र नै छैन। तपाईँहरूले बाइबल महाभारत पनि हेर्नुहोस्। युरोपबाट जस्तो नेपालमा जस्तो देवी संस्कृति, शिव संस्कृति युरोपमा कसरी थियो भन्ने कुरा त्यहाँका पुराना लेखकहरूको रिसर्चको आधारमा जो तयार गरिएको छ, त्यो पनि तपाईँहरूले चाहिँ इतिहासलाई हेर्नुहोस् र त्यसै अनुसार आआफ्ना कुला धर्म नछोडिकन अगाडि बढ्नुहोस्। यो इस्कोन, साईबाबा, हरेराम हरेकृष्ण, इसाई, यो यस्ता तपाईँको यी जन्मेका चाहिँ यी नयाँ जन्मेका यी नववैष्णवहरू यिनीहरूको पछाडि लाग्न चाहिँ तपाईँलाई चाहिँ जरुरी छैन। तपाईँका पिता पुर्खाले जे मान्दै आउनुभएको थियो, जसरी आफ्नो कुल र मूल धर्म चाहिँ छोड्नुभएको थियो, त्यही अनुसार नै तपाईँहरू अगाडि बढ्नुहोस्।